नमस्कार, आज हामी बुढानीलकण्ठ नगर क्षेत्रको प्रचार प्रसारको उद्देश्यले आयोजना हुँदै आएको पदयात्राको तेस्रो श्रृङ्खलाको यात्रा गर्दैछौँ। बुस्टिङ बुढानीलकण्ठ उद्योग व्यवसाय प्रवर्धक सङ्घ पदयात्रा शीर्षकमा बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 साततल्लेबाट मिलन चोक, तेन्जिङ चोक, बालकुमारी मन्दिर, कृष्ण मन्दिर, जगडोल, शहीद पार्क, जगडोल भन्ज्याङ, कौडोल, गाम्चा हुँदै टुप्पेक पुगेर अन्त्य गर्नेछौँ।
हाम्रो स्टप कहाँ हुन्छ अब?
अर्को स्टप भनेको हामी स्टप भनेको अब एकचोटि खाजा खाने ठाउँ हाम्रो यस्तो सम्बोधन सबै शहीद पार्क गर्नेवाला छौँ। चुनीखेल गएर खाजामा खाजा खाएर गर्छौँ। Thank you. ल अब हामी हिँडौँ दाइ।
हाम्रो यात्रा सुरु भयो।
भाषागत त्यसलाई चाहिँ
बजेट पारेन नि त, राजनीतिक पार्टीका चाहिँ साथीहरू कति लाग्ने होलान् होइन, कति पाएको बजेट भयो होला, कसो कार्यान्वयन कस्तो हुन्छ होला?
कुनै घर पर्नेवाला छ, कम्पाउन्ड मात्रै होइन, रास्ता चाहिँ छैन।
सबै खोलै मिचेर खोलामा चाहिँ होला, यो 4-4 इन्ची कानुन जग्गा जाँदा केही हुन्न कि, तर बनाउने बाटो बन्यो भने राम्रो त सबै यहाँका चाहिँ रोड नगरवासी सबैलाई हो नि त, हामीलाई त होइन। हामीले गर्न सक्ने सहयोग हामीले गरेर जान्छौँ। तर यस्ता कुराहरूमा चाहिँ कतिपय मैले देखिरहेको छु, बाटो खोलेर ढल बनाएर गरेर यो निर्वाचन जितिने होइन। कम्तीमा देखेको जनताको काम के हो त्यो चाहिँ तत्काल गरियो भने हुने रहेछ जस्तो लाग्छ मलाई। मेरो अनुभव, मेरो अहिलेको कार्यकालको चाहिँ उसमा देख्दाखेरि।
दाइ।
नरेश त मेरो भाइ हो नि फेरि।
खोइ भन्ने कुरो त्यो दाइको अघि।
यहाँ पनि माथिबाटै होला यिनले।
भने मतलब
तपाईँ आउँ, सबैजना आउनु रमाइलो। होइन, भिडियो नै गर्न लाग्यो तर
अहिले
बहिनी, पुण्यजीको मात्र फोटो खिच्नु है तपाईँ। अहिलेको र अघिको खिच्नुहोस्।
केलाई चाहियो?
यो जस्तो आकार छ पिलर उठाइदिनुहोस्, त्यो इँटा गर्नुहोस्, त्यो टाइल टिनमा।
4000मा के को हुनु 100 मिटरभन्दा माथि
4000मा
अनलाइनका 3000।
उ बेला स्कुलको हो त यार, अहिलेको हो अनि।
पूर्वाधार त अब अहिले त अब फुटसल र तेरो फुटसल, बास्केटबल, भलिबल
बन्छ। त्यो हामी त्यसरी चाहिँ अहिले देख्नुभएको छ। यहाँ चाहिँ यतापट्टिबाट हामी यहाँ एउटा गेट अवधारणा।
यो चाहिँ एक मात्र बाह्रको मस्त मन्दिर हो है।
यो खास चाहिँ त्यो तलपट्टिकोले गर्दा कम्प्लेन हानेछ।
Start, scout, clap. Studies. Attention. Studies. Attention. Right turn. Right turn. Left turn. Left turn.
हिँड्नुपर्छ बिहान चाहिँ त्यो अलिक शक्ति छ नत्र चाहिँ एक राउन्ड चाहिँ।
मैले भाइको बाइक हाने हो नि त मन्त्रीको गाडीले लास्टै मन्त्री हुने लड्छ नि त हामी चौहत्तरमा।
के चाहिँ नहोस् भने गुन्डागर्दी लड्ने कसले के भनेर केही हुँदैन कि
फरक त हुन्छ।
सबै यार सबै सरले उसले गरेका कुराहरू चाहिँ के होइन, त्यस्तो चाहिँ स्ट्यान्डबाजी उसलाई चाहिँ कतिपय कुरा चाहिँ आउँदो रहेछ।
होइन, त्यो बन्दुकी काजी हो त्यो।
यहाँ माथि डाँडामा फेरि कति राम्रो 7 बजी धन्न घाम लागेको छैन अहिले त।
हिँडेको त 7 बजे हो।
हामी चाहिँ।
हेर्नु त, टावरै पुरै बनाएको छ। यो बाटो खोल्न नदिएर बाटो खोल्न
हालेर डिल गर्ने
हो। त्यही त, यो उयो गरेर ठ्याक्कै आँखा पुगिहाल्ने रहेछ।
पाता यो पानी पाता हालिदिनु
राम्रै
हजुरले अब यो म बसेर कुरा गर्नु पाएको छैन है, बस्नु नि है।
एकचोटि बस्नु
अब अलिकति यो मिडिया पार्टनर मैले अब अलिकति म तान्दैछु।
उल्टो घुम्यो कि यताबाट जाने कि उल्टो भयो नि।
होइन, म पहिले
स्तम्भहरू।
अब सबै साथीहरू भएको बेलामा तपाईँले यो जग्गा टोल भनेर के भनेर बनाइदिनु सबैलाई।
अब यो अहिलेसम्मको किंवदन्ती अनुसार चाहिँ रावणले यज्ञ गरेको ठाउँ यज्ञ टोल। यो हाइकिङको एउटै मजा चाहिँ आफ्नो तालमा हिँड्न पाइने के।
अनि यो विषयवस्तु चाहिँ होइन, राजनीतिक कुराहरूमै त्यो कुराहरू आउँदाखेरि त्यो जोडिएको कुराहरू क्या, एक्स्ट्रा अर्को कुराहरू होइन नि त। उसले पोइन्टमै कुरा गरे हो, पोइन्टभन्दा बाहिर थिएन। पूर्व गएको थियौँ कि एकपल्ट, छोरी पनि गएको थियो नि त।
अनि त्यो कुरा मेरो सबैभन्दा नजिक छ।
नमस्ते हजुर, नमस्ते। है, रमाइलो छ नि ठाउँ, त्यो ओर्लिने ठाउँ राम्रो बनाएको छ नि सिँढी। त्यो पहिलाको कार्यकाल है। नमस्कार, हजुर, आनन्द एकदमै ठिक छ, ठिकै ठिक छ।
नेताज्यू, आराम आराम।
कहिलेकाहीँ हाम्रो क्यामेरा पनि।
तपाईँ पनि बुढानीलकण्ठ क्षेत्रका यो भूगोलको यात्रामा अवश्य निक्लिनुहोला।
यस ठाउँको प्रवर्धन, प्रचार र प्रसारको जिम्मा तपाईँको पनि हो। यो हाम्रो भूगोल, यो तपाईँको भूगोल, यो हाम्रो काठमाडौँको भूगोल, यो नेपालको भूगोल। हामी सबैले हाम्रो देशवासी लगायत विदेशसम्म पुर्याउने अठोट गरौँ। आजलाई यति, फेरि भेटौँ।